सत्ता सहकार्यका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सन्देश पठाएको खबरहरू बाहिरिरहँदा निर्णायक शक्ति बनेको माओवादी अहिले आन्तरिक छलफलमा छ। वर्तमान गठबन्धन कायम राख्ने कि वाम गठबन्धनमा जाने भन्ने विषयमै माओवादीमा मत बाँझिँदा यसले माओवादीको आगामी कदमप्रतिको चासो बढाएको छ। प्रत्यक्षबाट माओवादीका 17 सांसद मात्रै निर्वाचित भएका छन्, जसले पहिले पाएको जनमत माओवादीले गुमाउँदै गएको प्रश्न छ भने उसले यो पटक सहरी क्षेत्रको समेत मत गुमाएको छ। समानुपातिकमा पनि 3% कममा चित्त बुझाउनु परेको माओवादी चुनाव अघिबाटै सरकारको चाबी आफ्नो हातमा राख्ने रणनीतिमा भने सफल भएको छ। फलत अहिले उसको निर्णयकै भरमा आगामी समीकरण कस्तो बन्छ भन्ने विषय निहित रहेको छ। यही बीचमा नयाँ सरकार गठनबारे सबै विकल्पमा खुल्ला रहने माओवादी केन्द्रले निर्णय नै गरिसकेको छ। माओवादीको पदाधिकारी बैठकले चुनावी समीक्षा गर्दै चुनावमा अपेक्षा अनुसार नतिजा नआएको निष्कर्ष निकालेको छ। सत्ता समीकरणलाई प्राथमिकता दिँदै एमालेसँगको सहकार्य लगायत अन्य विकल्प पनि खुल्ला रहने पार्टीले बताउँदै आएको छ।
अहिलेको परिस्थितिमा त्रिशङ्कु खालको संसदको अवस्थामा तपाईँको चाहिँ आपसी सहमतिबाट समझदारीबाट चाहिँ जानुको विकल्प देखिँदैन। त्यसो भएको हुनाले आपसी सहमति र समझदारीमै हामीले जोड दिने कुरा हो। यही प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अरू यो सैद्धान्तिक मान्यता विगतदेखि नै भन्दै आइरहेको मान्यता हो। यो चाहिँ अहिले मात्रै नयाँ मान्यता त होइन। चाहिँ हिजो चुनावको बेलामा पनि त्यही कुरा भने हो, त्योभन्दा अगाडि पनि त्यही कुरा भने हो।
चुनावअघि माओवादी र काङ्ग्रेस गठबन्धनकै सरकार बन्ने भन्नेमा प्रष्ट थिए। आफू अनुकूल शक्ति आज नभएपछि प्रचण्ड भने प्रधानमन्त्री नभए राष्ट्रपति र सभामुख दुईटै आफ्नो पोल्टामा पार्ने रणनीतिमा छन्। अहिलेको गठबन्धन टिकाउने भए हिजो काङ्ग्रेसलाई गरेको गुण तिर्नुपर्ने तर्कमा माओवादीको एक पक्ष छ। आफ्नै कारण काङ्ग्रेसले अहिलेको सफलता हात पारेको बुझाइमा माओवादी रहँदा यसको गुण काङ्ग्रेसले तिर्नुपर्ने यो पक्ष बताउँछ। यही कारण प्रचण्डले साना दलहरूसँग सहकार्य गरेर शक्ति निर्माण गर्न सक्ने बताएका छन् भने सोचे जस्तो मत परिणाम नआएपछि सत्ता बार्गेनिङका लागि यो उपयुक्त विकल्प रहेको प्रचण्डको बुझाइ छ। तर यही बीचमा दोस्रो तहका नेताहरूले प्रचण्डकै राजीनामा समेत माग्न थालिसकेका छन्। फलत प्रचण्ड चौतर्फी घेराबन्दीमा पर्दै गर्दा माओवादी अब प्रतिपक्षमा बसेर सङ्गठन निर्माणमा लाग्नुपर्ने आवाज पनि माओवादी पार्टीमा व्यापक बन्दै गएको छ। यसरी प्रचण्डमाथि पार्टीभित्रै र बाहिर पनि घेराबन्दी हुँदै गर्दा उनको साथ भने काङ्ग्रेसलाई सत्तामा जान सञ्जीवनी नै बन्ने निश्चित छ, जसले गठबन्धनमा मात्र नभएर माओवादीभित्र पनि प्रचण्ड अझ सशक्त बन्दै गएका छन्। यद्यपि चौतर्फी घेराबन्दीमा रहेका उनलाई यसै निर्णय गर्न सजिलो नभए पनि उनको बोली नै अन्तिम निर्णय हुने भन्ने विषयमा भने दुई मत छैन।